सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई एसप्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। भर्खरै मात्र तपाईहरुले सबैजनाले एउटा न्युज प्राप्त गर्नुभयो र सबैजना एकदमै कन्फ्युजन भएको कुरा के छ भन्दाखेरि 2025 को लागि भित्र्याउने श्रमिकको संख्या हो या 2025 मा इक्जाम गराउने संख्या हो भनेर धेरैजना यसमा कन्फ्युजन हुनुभएको थियो। यो भनेको 2025 मा इक्जाम गराउनको लागि चाहिँ आज बसेको जुन चाहिँ श्रम सङ्गठनले अथवा कोरिया श्रम सङ्गठन मजदुर समितिले यो चाहिँ के गरेको आज निर्धारण गरेर 16वटा देशबाट चाहिँ 1,30,000 2025 को लागि चाहिँ कामदार भित्र्याउने जुन चाहिँ इक्जाम गराएर त्यसमा भित्र्याउने कोटा रहेको छ। तपाईँहरू चाहिँ कन्फ्युजन नहुनुहोला। र अब इक्जामको आवेदन कहिले खुल्ने भनेर चाहिँ त्यो चाहिँ अब कुन महिनामा खुल्छ त्यो एचआरडीले नै डिसाइड गर्ने कुरा हो। र यो भनेको 2025 मा चाहिँ इक्जामसहित हुने कोटा निर्धारण रहेको छ र जसमा चाहिँ भनिएको छ कुन क्षेत्रमा कति कोटा रहेको छ सम्पूर्ण डिटेलसहित तपाईँहरूलाई म जानकारी लिएर आएको छु र सबैजनाले एसप्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। र आउनुहोस् हेरौँ के भनिएको छ भन्दाखेरि पहिला म तपाईँहरूलाई यो चाहिँ थोरै तपाईँहरूलाई माथिको यो विश्लेषणसहित टपिक तपाईँहरूलाई म बुझाउन चाहन्छु। जसमा भनिएको छ आज डिसेम्बर 20 तारिक बसेको बैठकले है आज के भनेको छ भन्दाखेरि आज 20 तारिक बसेको प्रवासी मजदुर नीति निर्धारण सङ्ख्या समितिको बैठकले 2025 मा इपिएस अन्तर्गत कोरिया ल्याउने प्रवासी मजदुरको सङ्ख्या 1,30,000 निर्धारण गरेको छ र यो तोकिएको 1,30,000 प्रवासी मजदुरको सङ्ख्या मध्ये नयाँ नियमका लागि भने बाह्र एक सरी 1,22,270 जना तोकिएको छ भने बाँकी 7,000 जुन चाहिँ 7,730 जना प्रतिबद्ध भनेको चाहिँ कमिटेड कामदार जुन चाहिँ 5 वर्ष काम गरेर कोरिया चाहिँ पुनः ल्याउनको लागि तोकिएको सङ्ख्या रहेको छ। जसमा चाहिँ 7,730 जना प्रतिबद्ध कमिटेड कामदारलाई तोकिएको छ। र कुन क्षेत्रमा अरू जुन चाहिँ म्यानुफ्याक्चर क्षेत्रमा, त्यसै गरी एग्रिकल्चर क्षेत्रमा, अन्य अन्य क्षेत्रमा कुन कुन क्षेत्रमा कति सङ्ख्या तोकिएको छ त्यो पनि हेरौँ। आउनुहोस् सुरु गरौँ। जसमा चाहिँ 2025 को लागि चाहिँ इपिएस अन्तर्गत प्रवासी श्रमिकको कोटा भनिएको छ। जसमा चाहिँ उत्पादन क्षेत्रमा है, उत्पादन क्षेत्रमा चाहिँ 72,000, यो भनेको 16 देशको लागि है, 16 देशको लागि खुलाइएको कोटा हो। जुन चाहिँ 72,000 चाहिँ अब त्यो नेपालबाट कति कोटा पर्छ भन्ने कुरा त्यो चाहिँ पछाडि एचआरडीले नै डिसाइड गर्नेछ। त्यसै गरी पानीजहाज बनाउने कम्पनीको लागि अथवा पानीजहाज अथवा जुन चाहिँ सिप बिल्डिङ क्षेत्रमा चाहिँ भनिएको छ। सिप बिल्डिङ क्षेत्रमा चाहिँ यो चाहिँ 16 देशको लागि जम्मा 2,500 जना निर्धारण गरिएको छ भने निर्माण क्षेत्रमा है, निर्माण क्षेत्रमा चाहिँ 2,000, यो पनि 16 देशको लागि हुनेछ। त्यसै गरी कृषि क्षेत्रमा 10,000 है, कृषि तथा पशुपालन क्षेत्रको लागि चाहिँ 10,000 कोटा जुन चाहिँ 16वटा देशको लागि हुनेछ भने त्यसै गरी मत्स्य पालन अथवा माछा पालन क्षेत्रको लागि भने 8,500 जुन चाहिँ 16 देशको लागि भनिएको छ। र त्यसै गरी सेवा क्षेत्रमा भनेको 3,000 है, सेवा क्षेत्रमा भनेको 3,000 खुलाइएको छ भने कोटा पुरा भएपछि अन्य क्षेत्रको लागि भनिएको छ 33,000 भनिएको छ। यो 33,000 भनेको कोटा पुरा भएपछि भनेको जस्तो कि तपाईँहरूको यति जुन माथिको क्याटेगोरी छ सबै क्षेत्रमा इक्जाम भइसके पछाडि त्यो कोटा पुरा भयो भने यदि अरू क्षेत्रमा कुनै कामदार जस्तो कि रेस्टुरेन्टहरूमा अथवा यो होटल लाइनमा पनि लिने भनिएको थियो, त्यसै गरी रुट इन्डस्ट्री है वन जङ्गल क्षेत्रमा पनि लिने भनिएको थियो। त्यस्तो अवस्थामा यहाँ कोरियामा चाहिँ कामदार भयो भने आवश्यकता अनुसार उनीहरूले चाहिँ यो 33,000बाट 16 देशलाई डिभाइड गरेर कुन कुन क्षेत्रमा चाहियो त्यो चाहिँ 33,000लाई अब नेपालबाट कति पर्ने हो त्यो चाहिँ पछाडि कोरियाले नै अथवा एचआरडीले नै डिसाइड गरेर के गर्नेछ त यो सम्पूर्ण सङ्ख्या तोक्नेछ। र टोटल गरेर यो सम्पूर्ण गरेर 72,000 उत्पादन क्षेत्रमा, त्यसै गरी 2,500 पानीजहाज क्षेत्रमा, निर्माण क्षेत्रमा 2000, त्यसै गरी कृषि तथा पशुपालन क्षेत्रमा 10,000, त्यसै गरी मत्स्यपालन क्षेत्रमा 8500, त्यसै गरी सेवा क्षेत्रमा 3000 र अन्य कोटा पुरा भएपछि अन्य क्षेत्रको लागि 33,000 गरेर जम्मा जम्मी 1,30,000 रहेका छन्। र यो 1,30,000 मध्येबाट कमिटेड कामदार पनि यसैमा समावेश हुनेछन् भनिएको छ, जसमा चाहिँ 7,730 जना यसैमा समावेश हुनेछन् भनेर जुन चाहिँ आज बसेको श्रम तथा रोजगार एउटा प्रवासी श्रमिक नीति निर्धारण गर्ने उसले सङ्गठनले आज यो सङ्ख्या चाहिँ के गरेको छ, निर्धारण गरेको छ। र सबैजनाले आफ्नो तयारीलाई पूर्ण रूपमा आफ्नो तयारी गरी सबैजनाले यसै कोटा अनुसार सबैजना पूर्ण प्रिपेयर भएर बस्नुहोला भन्न चाहन्छु। र बाँकी अब नयाँ बुकहरू पनि आएको छ, त्यसको बारेमा आज अलिकति समय लेट भएको कारणले म तपाईँहरूलाई त्यसको बारेमा सम्पूर्ण भिडियोहरू भोलि बनाएर राख्नेछु। भोलि शनिबार मेरो छुट्टी पनि रहेको छ र बाँकी डिटेल तपाईँहरूलाई भोलि प्राप्त हुनेछ। र सबैजनालाई एकदमै शुभकामना भन्न चाहन्छु र बाँकी हामी अर्को अपडेटमा भेट हुनेछौँ।